हेलो गाइस, नमस्ते, it's me Lila Gurung. आज चाहिँ म इन्डिया फर्किँदैछु मेरो घर। अनि म चाहिँ अस्ति 27 अप्रिलमा नै माइत आएको थिएँ। माइतमा चाहिँ अब 10-12 दिन बसाइ भयो। अनि माता तीर्थ औँसीको दिन चाहिँ म आमाको मुख हेरेर चाहिँ आफ्नो घर बक्लोरी फर्किएँ। अनि घरमा पनि आएर आमाको मुख हेरेँ, सासु आमाको। अनि त्यहाँबाट एक दिन बसेर चाहिँ आज आफ्नो घर फर्किँदैछु। गाडी चाहिँ मैले काठमाडौँको डाइरेक्ट काकरभिट्टा जानेवाला पाएँ, नाइट बस। त्यसमा चाहिँ सरर गइँदै थियो। अनि म चाहिँ अहिले दमक पार गरेर अब म माइधार आइपुग्न आँटेँ। फाइनल्ली गाइस, म चाहिँ काकरभिट्टा पनि आइपुगेँ। अब चाहिँ बिस्तारै बिस्तारै म घर आइपुग्न आँट्दा एकदमै खुसी लागेको छ। अनि अब मेरो चाहिँ घरको छेउमा टोल ट्याक्समा आइपुगेँ। अब त्यहीँनिर गाडी रोकेर चाहिँ म आफ्नो सर्टकट बाटो घर जाँदैछु। ओहो, घर आइपुग्नुको त बेग्लै मजा छ गाइस। आफ्नो घर भनेको आफ्नै हुन्छ। म चाहिँ घर आइपुगेँ, मेरो फुलहरू हेरेँ। अनि त्यहाँबाट दिदीहरूले पानी लगाइदिनु भएछ फुलमा। विमला दिदी, दिलकुमारी दिदी, पूजा दिदी, पूजा बहिनी सबैजनाले मेरो घर राम्रोसँग रेखदेख गरिदिनु भएको रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद दिदीहरूलाई। बल्ल बल्ल घर आइपुग्यो। अब चाहिँ म सरसफाइ गर्नतिर लागेँ है गाइस। धेरै दिनपछि आज चाहिँ म मेरो घर आएर चाहिँ सरसफाइ गर्न लागेँ। पुरै घरहरू सरसफाइ गरिसकेँ। अनि त्यसपछि भोक पनि लाग्यो। नुहाइधुवाइ गरेर चाहिँ म खाजा बनाएर खानुतिर लागेँ। आजको मेरो भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले मलाई धेरै धेरै साथ सपोर्ट गरिदिनु होला, मेरो भिडियोलाई हेरिदिनु होला। Thanks for watching. Bye bye.